आजको कथाको शीर्षक रहेको छ त्यो फेरि फर्कला। यो कथा केही समय अगाडिको कथा हो, जुन चाहिँ भवानी भिक्षु नाम गरेको लेखकबाट लेखिएको मनोवैज्ञानिक कथा हो। यस कथामा मुख्य पात्र तीनजनाको रहेको छ। एउटा यात्री जो तराईबाट पहाडको यात्रामा निस्किएको हुन्छ, अर्को सानी र सानीकी आमा। कथाको सुरुवातमा हामी देख्छौँ एउटा यात्री तराईबाट पहाड आउँदै गरेको हुन्छ। ऊ खासमा चितलाङ पुग्नु पर्ने थियो, तर जाँदा जाँदै साँझ परेको हुनाले ऊ बासको खोजीमा हुन्छ। बासको खोजी गर्दा गर्दै ऊ एउटा घरको अगाडि पुग्छ र घर अगाडि बसिरहेकी एउटी केटीलाई सोध्छ, यहाँ बास पाइन्छ? जो केटी घर अगाडि बसिरहेकी हुन्छे उसको नाम सानी थियो र ऊ त्यस्तै 15-16 वर्षकी जवान केटी थिए। र यता यात्री भने सानी भन्दा अलिक ठुलो, तर अति साह्रो बुढो पनि होइन। सानीले यात्रीलाई मजाले निहाल्दै जवाफ दिन्छे, खै कुन्नी आमालाई सोध्नुपर्छ। त्यति भन्ना साथ सानी जुरुक्क उठ्छे र आमालाई सोध्न भित्र पस्छे। सानीकी आमाले पनि खै को रहेछ भनेर बाहिर निस्किनुहुन्छ। त्यसपछि सानीले यात्रीलाई सोध्छे, तपाईको भरिया चाहिँ कोही छैनन्? भरिया त छ, तर एउटै छ, त्यो पनि बुढो, हिँड्नै नसक्ने। त्यसैले गर्दा त यहाँ बस्नु पर्यो, नत्र आज चितलाङ पुग्ने विचार गरेको थिए। त्यहाँ त चिनजान भएका पसलेहरू पनि छन्, बास पनि राम्रै ठाउँमा पाइन्थ्यो, तर खै यो त भट्टी पसल पो हो क्यारे। त्यति बेलै सानीले अत्तालिएर जवाफ दिन्छे, भट्टी पसल भएर के हुन्छ त, चितलाङमा पनि त त्यही हो नि, बस्दा भइहाल्छ नि, छेउैको कोठा सबै छ क्यारे। त्यसपछि यात्रीले भित्र पसेर हेर्दा ठिकै देख्छ र आज राति यही बास बस्ने विचार गर्छ। त्यही बेला यात्रीको भरिया पनि आइपुग्छ। भरिया भारे बोक्दा बोक्दा थाकिसकेको थियो। भरियाले खानको लागि अलिकति पैसा पाम्न भन्दै माग्दा यात्रीले ला भन्दै 4 पैसा फालिदिन्छ। डोकोबाट भाँडाहरू निकाल र खोलामा पखालेर ल्याऊ, अनि गाग्रीमा खानेपानी पनि थपेर ल्याऊ। सानीले भान्सा निमित्त के के ल्याउने छ भन्दै सोद्धा यात्रीले चामल एक माना, एक चौथाइ दाल, 2 पैसाको तरकारी, बस यति भए पुग्छ भनेर भन्छ। भरियाले भाँडाहरू खोलामा पखालेर ल्याइदिन्छ र सानीले पनि चाहिने सामानहरू ल्याइदिन्छे। यात्री चामल र तरकारी देखेर अलि असन्तुष्ट हुन्छ र घमण्डपूर्वक उसले खै यो चामल त खासै राम्रो छैन अनि तरकारी पनि राम्रो छैन त भनेर भन्छ। तर अब अरू केही उपाय नलागेपछि त्यही खान बाध्य हुन्छ। सानीले यात्रीलाई खानाहरू राखिदिन्छे र खान लाग्दा यात्री र सानीको आँखा जुट्छ। सानी लजाउँदै माथि भर्याङमा उक्लिन थाल्छे, तर खै किन तुरुन्तै फर्केर आउँछे र अरू केही ल्याइदिनु पर्छ कि भनेर यात्रीलाई सोध्छे। यात्रीले पनि मुस्कुराउँदै जवाफ दिन्छ, मसला, बेसार, नुन अनि दाउरा र लालटिनको लागि थोरै तेल ल्याइदेऊ न। यात्रीले सानीलाई एकोहोरो निहाल्दै मनमनै सोच्छ, बाहिर आवरण थोत्रो मैलो भए पनि यसको अनुहार र जिउडाल त राम्रै छ। सानीले यात्रीलाई चाहिने सामानभरि सबै ल्याइदिइसक्छ। सानी सुत्न त गइन्, तर उसलाई निन्द्रा भने लाग्दैन। उसको मन मस्तिष्कमा त्यही यात्री केटा खेलिरहेको थियो। ओछ्यानमा घरि यता घरि उता गर्दै छटपटाइरहन्छे। त्यसरी नै सानी यात्रीप्रति झन्झनै आकर्षित हुँदै गइरहेकी थिए। रातभरि सानीको मनमा त्यही केटाको भावना खेल्दै थिए। त्यसले खाना खायो कि खाएन होला, त्यसलाई पकाउन आउने हो कि होइन, यदि पकाए पनि पस्किन नजान्दो हो, त्यस्तै कुराहरू खेलिरहन्छ। त्यही बेला उसको मनमा छुट्टै प्रश्न खेल्छ, त्यो यात्रीको स्वास्नी होली कि नहोली? यो प्रश्नले उसको मन एकछिन त कटक्क खान्छ। यस्तै कुराहरू सोच्दै सोच्दै ऊ रातभरि सुत्नै सक्दैन।
उसलाई फेरि त्यो यात्रीलाई हेरु हेरु झैँ लाग्छ। नभन्दै केही समयपछि सानीले त्यो यात्री भएको कोठामा जानबाट रोक्न सक्दैन। उसले एउटा लालटिन बत्ती लिएर बिस्तारै आमाले थाहा नपाउने गरी भर्याङबाट त्यो यात्री भएको कोठामा पुग्छे। सानी तल ओर्लदा त्यो यात्री केटा लालटिनको मन्द प्रकाशमा सुतिरहेको भेट्छे। ऊ यात्री सुतिरहेको नजिक पुग्छे र यात्री सुतेको ओछ्यानमा बसेर यात्रीलाई सुमसुम्याउन थाल्छे। उसले आफ्नो हातले बिस्तारै त्यो केटाको गाला अनि निधारहरू छुन थाल्छे। यात्री मजाले सुतिरहेको देखेर उसलाई पनि ढुक्क महसुस हुन्छ। त्यसपछि ऊ फेरि आफ्नो सुत्ने कोठामा फर्किन्छे। भोलि बिहान हुन्छ। भोलि बिहानै सानी उठेर हेर्दा त त्यो यात्री केटा गइसकेको थियो। आफूलाई थाहा नदिई गएकाले उसको मन निकै भारी हुन्छ। सानीलाई कस्तो अपुरो अनि कस्तो अटस पटस भए झैँ महसुस हुन्छ। अन्त्यमा उसको मनमा एउटै प्रश्न खेल्न थाल्छ, के त्यो फेरि फर्कला? यात्री गएको केही महिनापछि सानीको विवाह हुन्छ। सानी अब कसैको श्रीमती भइसकेकी थिइन्। उसले श्रीमती र बुहारीले गर्नुपर्ने सबै कर्तव्य निभाइरहेकी हुन्छे। त्यही पनि उसको मनमा भने अझै पनि त्यही यात्री केटा थियो। उसलाई अझै पनि त्यो यात्री फर्कला कि? दिन, हप्ता, महिना गर्दै वर्षौं बित्छ, तर यात्री भने फर्किँदैन। अब त ऊ आमा पनि बनिसकेकी थिइन्, तर अझै पनि त्यो यात्रीलाई भुल्न सक्दिन। विवाहको केही वर्षपछि सानीको आमाको मृत्यु हुन्छ। आमाको मृत्युपछि ऊ माइतमै बसेर आमाको दोकान हेर्न थाल्छे। दिनदिनै सानी अब बुढी भइसकेकी थिइन्, तर उसको मनमा यात्रीको यादहरू भने ताजै खेलिरहेका थिए। भलाई उसको जोस जवानी उमेर बितिसकेको थियो, तर पनि यात्री फेरि फर्कला कि भन्ने आश मरेको थिएन। आफ्नो जीवनभरिको अमूल्य समय, जहाँ उसले धेरै कुरा गरिसक्नु पर्ने थियो, समय यात्री आउने आशमै बिताउँदै थिए। उसले आफ्नो जीवनको उद्देश्य भुलिसकेकी थिए। ऊ यतिसम्म मरिहत्ते गर्दै थिए कि ऊ यात्री गएदेखि हाँस्न पनि बिर्सिसकेकी थिए। एक दिन सानी आफ्नो पसलमा काम गरिरहेकी हुन्छे। त्यही बेला पछाडिबाट एउटा आवाज आउँछ, यहाँ बास पाइन्छ? एकछिन त सानीको मुटुको धड्कन त्यही रोकिन्छ। ऊ छक्क पर्दै डरले हो कि या फेरि यात्री आयो भन्ने थाहा पाएर हो, उसको मुटु छिउ छिउ हुन थाल्छ। आवाज सुन्नासाथ ऊ अत्तालिएर पछाडि फर्केर हेर्छे र ऊ साँच्चीकै त्यही यात्री थियो। त्यही यात्री जसको प्रतीक्षामा उसले आफ्नो सारा जीवन बिताइरहेकी थिए। त्यही यात्री जसको यादमा ऊ पल पल तडपिरहेकी थिए, जसको आउने आशमा ऊ हरेक दिन निराशिलो जीवन बिताइरहेकी थिए र त्यही यात्री जसको भावनामा आफूले आफूलाई बिर्सिसकेकी थिए। उसले आफ्नो लटपटाउँदो आवाजमा भन्छे, पाइन्छ बास। यात्री छेउको एउटा ठुलो ढुङ्गामा बस्दै कुरा गर्न थाल्छ। धेरै दिन भइसक्यो म देशबाट पहाड निस्केको, तर फर्किनै सकिन। आज बल्ल फर्किन लागेको छु। आम्मामामा, यो बाटो, भिर, पाखा पखेरो कति धेरै परिवर्तन भइसकेको रहेछ। पहिला पनि म यो घरमा बास बसेको थिएँ, त्यसैले आज पनि यही बसौँ भनेर विचार गरेको, बल्ल आइपुगे। साँच्चै खै त्यो बुढी? सानी चाहिँ तिमी नै हौ कि? सानीले अलि रुन्ची आवाजमा जवाब दिन्छे, म नै हुँ सानी। यात्रीले मुसु मुसु हाँस्दै भन्छ, मैले चिनिसकेको थिएँ, तर तिमी त बुढी भइसकेछौ। सानी स्तब्ध हुन्छे। उसको आँखा बल्ल उघ्रिन्छ। बल्ल ऊ हकिकतमा आइपुग्छे। यात्रीको त्यो एउटा वाक्यले सानीको आँखाभरि आँसु आउँछ। त्यसपछि बल्ल सानीलाई थाहा हुन्छ, उसले आफूले मात्र एकोहोरो यात्रीलाई प्रेम गरिरहेको रहेछ, तर यात्रीलाई भने सानी याद समेत छैन। उसको मनमा सानीको लागि अलिकति पनि भावनाहरू थिएनन्। उसलाई अब पश्चातापको झटारोले हान्न पुग्छ, तर अब ढिला भइसकेको थियो।
धेरै ढिला। उसको मनमा निकै गहिरो चोट परिरहेको थियो, तर उपाय भने केही थिएन। र यसरी नै सानीको अपुरो मायासँगै कथाको यही अन्त्य हुन्छ। हवस् त साथीहरू, आजको कथा यही अन्त्य भएको छ। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला र कथालाई अन्त्यसम्म सुनेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। भेट्नेछौँ फेरि अर्को कथामा। हवस् त, नमस्कार।